सो नमस्ते नमस्ते साथीभाइहरू, आज चाहिँ म बिहानै उठेँ अनि यस्तो अल्छी लागिरहेको थिएँ। यो पनि भर्खरै उठेको थिएँ फेरि। उठ्ने बित्तिकै अनि त्यसरी हामी तरकारी बनाउनुतिर लाग्यौँ। आलु सालु तासेँ मैले, तेजलसँग रमाइलो गरेँ आज किचन काम गर्नु लाग्यो भनेर। अनि नुहाउन जान्छ भनेर रेडी भएर बसिरहेको थिएँ, बडी सडी प्याक पुक देखाइरहेको थिएँ भाने जस्तो। त्यसपछि मैले हाम्रो जापानको इन्टरनेसनल चिया बनाउनेमा टक्क लाएर चिया बनाएँ मैले चाहिँ। आज मैले टक्क बिहान उठ्ने बित्तिकै चिया सिया बनाएँ। अनि यो चाहिँ फेरि नुन होइन है, चिनी नै हो। जापानमा चाहिँ अलि नुन चाहिँ हुन्छ क्या, सानो हुन्छ। अनि त्यसपछि चिया पाक्ने बित्तिकै नुहाउन गएको थियो अमृत चाहिँ। मैले त्यसपछि कालो चिया र ह्याप्पी बिस्कुट गम गम खाएँ। त्यसपछि ऊ नुहाउनु चाहिँ म चाहिँ कपडा धुनलाई हालेँ। अनि कपडा धुन हाल्ने बित्तिकै त्यसपछि चाहिँ म सफा सुग्घर गर्न लागेँ। आज 2 दिन भइसकेको थियो। त्यसपछि ल्याएर सबै माथि राखेँ, सरसर राखेँ, पहिला डसना सिरकहरू सबै राखेँ। हाम्रो चाहिँ यस्तो हुन्छ फेरि भुइँमा होइन, तर के यस्तो फोहोर हुने, एकै दिन फोहोर हुन्छ। त्यसपछि सबै कोचेँ मैले। अनि सबै कोचेपछि अब मेरो पनि निकालेँ। अनि त्यसपछि मेरो निकाल्ने बित्तिकै फेरि म चाहिँ अनि बढार्नुतिर लागेँ। बढार्न लागेपछि चाहिँ टक्क बढारेँ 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 है। अनि त्यसपछि एउटा कुरा के अनौठो कपाल के मैले देखाएको छु साथीभाइहरू, कपाल हो। हाम्रो रुममा यति धेरै कपाल हुन्छ, यति धेरै, ल हेर्नु त, केटीको जस्तो कपाल लामो लामो हुन्छ। अनि मलाई दिक्क लाग्यो कपाल देखेर। अनि त्यसपछि त्यही पनि मैले ओछ्यान सोछ्यान टक्क मिलाएँ। ओछ्यान सोछ्यान मिलाएपछि हामी चाहिँ जापान आएको ट्याक्कै एक हप्ता भएको थियो। एक हप्तामा यति धेरै कोइन के, यति धेरै कोइन हुने हो साथीभाइहरू, कुरै छोडिदिउँ। त्यसपछि चाहिँ अमृत चाहिँ टक्क लाएर काउली र आलुको तरकारी बनायो त्यसले। म चाहिँ गम गम खाएँ। धेरै पछि भेजिटेबल खाएँ। त्यसपछि भाँडा माझेँ अनि कपडा सुकाउन हालेको थियो अमृतले। मैले कपडाको यसो भिडियो बनाएँ। अनि कपडा सुकाउनु गएर साथी पुरै मोबाइल चलाएर बस्यो। त्यसपछि हामी बाहिर निस्किन गयौँ, किनभने बाहिर निस्किँदाखेरि यस्तो थियो फेरि, अनि के हो थाहा छैन है। अनि त्यसै अनुहारमा सुई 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 हिँड्यो अमृत र म। अनि हिँड्दा हिँड्दै यस्तो अल्छी लाग्यो। आज चाहिँ फेरि अब साथीहरू आउँदै थियो हामीलाई भेट्न भनेर। अनि हाम्रो अङ्कल पनि आउँदै हुनुहुन्थ्यो। हामी चाहिँ स्टेसनमा लिन गएको थियौँ कि त्यहाँ चाहिँ अनि टक्क बिरालोलाई एउटा बुढो मान्छेले खाना दिइरहेको थियो। अनि मलाई राम्रो लाग्यो नि, भिडियो बनाएँ। अनि साथीभाइहरूलाई हामीले भेट्यौँ। त्यसपछि हामी गयौँ। अनि यिनीहरू चाहिँ जतिखेर पनि भेन्डिङ मेसिनमा गएर जहिले जुस खाने भन्थे, महँगो लागेर किनेनौँ। त्यसपछि सुई सुई पार्कतिर घुम्न गयौँ हामी चाहिँ सरर सरर। यो चाहिँ जहिले भिडियो बनाइदियो भन्छ पछाडिबाट। अनि यो भिडियो उसकै हो, मैले हालिदिएँ। त्यसपछि हामी पनि पछाडि सुरु सुरु हिँडिरहेको थियो। त्यसपछि हामी एकैछिनपछि हामी चाहिँ घर आयौँ। घर आएपछि हामीले चाहिँ टक्क लाएर नेपाली हलाल मार्टबाट चाहिँ टक्क मासु ल्याएको थियौँ। अनि त्यही।